ल अहिले चाहिँ घडीमा बिहानको 6 बज्न लागेको छ। आज चाहिँ हामी अब जैतुन छाया हाम्रो टिम चाहिँ उता सिक्किम यात्रामा जानुपर्नेछ। त्यही भएर अब म चाहिँ बिहान उठेँ। अलिक बाहिर जाने भनेपछि राति अलिक निन्द्रा पनि लाग्दैन, निन्द्रा पनि अनि खलबलिन्छ। तर म हिजो चाँडै सुतेँ। अब आज चाहिँ मैले यो प्याकिङहरू गर्दैछु। मैले यहाँ चाहिँ मेरो बाँसुरीहरू चाहिने बाँसुरीहरू लगाएको छु। यहाँ मेरो नोटेसन को त्यहाँ पनि एउटा दुईवटा बाँसुरी चाहिँ थप्नुपर्छ कि जस्तो लागेको छ मलाई। यो सबै बाँसुरी के बोक्नु भनेर एक दुईवटा चाहिँ थप्नु पर्ला। यो एउटा ए बेसको पनि लानु पर्ला। अनि ए बेसको एउटा भएर बेसको अनि अब सिसापको पनि लानुपर्ने थियो। यो सिसाप म आफैले बनाएको बाँसुरी हो, पनि लैजाउँ। एउटा इको पनि बोकिराखौँ। यी स्केल पनि बोकिराखौँ। यति भए पुग्छ होला, मैले धेरै बोकेको छैन। ल अब बाटोको दृश्यहरू चाहिँ, अनि मेरो झोला चाहिँ यहाँ प्याकिङ गरेको छु, यति लाने। यहाँ मेरो लुगाहरू राखेको छु, यति दुईवटा झोला बोक्छु। बिहान उठेर के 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 गर्दाखेरि 6 बजेर 5 मिनट भयो तल ग्वार्खोमा। अब आउँछ होला गाडी, भैँसेपाटीबाट म चाहिँ भान्जाले पुर्याउँछ। अब घरबाट हिँडेको बिहान 6 बजेर 5 मिनट भयो। हाम्रो गाडी आए। जय मसी, जय मसी दाइ।
जय मसी, जय मसी।
खै त साथीहरू?
साथीहरू सब पछाडिपट्टि।
सुरु होइन अन्तिम तपाईँ बस्ने यहाँ हो है खासमा।
हँ?
आज चाहिँ अलिक
होइन, अलिक माथि नै छ भाइ।
ल हामी चाहिँ अब गाडी चढेको।
होइन, पर हो नि यो त भर्खर ग्वारको पर कोटेश्वर काटेर यो लोकन्थली काटेर अहिले
हेलो दाई।
सन्देश दाइ
देखाउँछु नि भाइलाई म।
खै त अरू?
दाइ रङ्गिन भन्ने चाहिँ के हो?
उयो चढेको छैन अझै, सबिन हो।
हजुर,
दर्शन दाई र सुशान्त फ्लाइटमा। दर्शन।
हामी यतिमा 32 भयो।
हामी जडीबुटी
हामी अब यो कोटेश्वरबाट
निस्किराख्नु
मोनरा पुल भन्नुभयो हजुर।
जडीबुटीतिर जाँदैछौँ।
त्यहाँ त अब हामी दुई
हाम्रो गुरु चाहिँ पुरानै गुरु हुनुहुन्छ
त्यही जान्छ है, पुग्छ है।
मिनटै पुग्छ। मोनरा पुलमा पेट्रोल पम्प अगाडि।
अनि सेफ ड्राइभिङ गर्नुहुन्छ।
निस्किराख्नु ल।
सबिन कहाँ हो? सबिन चढ्ने
पर पर अलिकति आउनु आँट्यो।
यता पो बस्छ हो सबिन?
उहाँको अर्को दिदीको घर चाहिँ यता।
त्यो क्याप लाउने हो
होइन होइन होइन,
भाइको ठिक छ, यो चाहिँ स्टाइल ठिक छ है।
तर जब तिमी यस्तो यो पोजिसनमा बस्छ नि, तिम्रो हुन्छ कि म सेकेन्डमा होइन, अस्ति पनि हाइसमा चढ्दा उसले ल्याङल्याङ गरेर कि कसले ल्याङल्याङ कुन भन्दा त्यस दाइको घरै
तर यार आज सबिनले मेरो सिट, यो सबिनले ए उसले सन्देशले आज मेरो सिट हो कि होइन भन त, हो यो मेरो सिट अनि यहाँ बसिरहेको छ।
अगाडि हो नि। अब यो अगाडि लोकन्थली, योभन्दा अघिल्लो चोक।
जाउने भाइ आउँदैछ है यो जडीबुटीमा। सबिन यस हिरो, जय मसी। ल अब जाने बेला पुरै छ त यार, केटाको त विदेश जाने जस्तै छ यार। ल अब हामी हिँडेको यहाँबाट चाहिँ हामी सुई क्या सुई। ल हामी 8 बजी भकुन्डे बेसी आइपुगेको खाना खाने।
खाजा खाने ठाउँमा अब
के गर्ने रे सबिन?
खाजा खाँदै
तिमी बलियो छौ यार, गाडीले गाडी लाग्दैन, सब बलियो छ यार।
गाह्रो भयो नि दाइ, गाह्रो भयो नि दाइ।
सन्देशलाई नि गाह्रो आइपुग्नु। अमन दाई हेर्नु त, अमन दाई सुत्नु भएको केटाहरूले लागिन्छ। आमामा पर्वत यार
हेभी छ त।
हेब्बी छ त सबिन, फेरि हेब्बी दिएछ यार केटाहरूले।
तपाईँ किन नखानु भयो दाइ?
म केही नखाने यार, मैले हिजैदेखि भनेको छु केही नखाने।
प्रण ल्यायो दाइ? प्रण ल्यायो हो?
है केटा
अनि रियल बोल्यो भने त कहाँ मजा आउँछ त।
अलिक फ्रिक्वेन्सी मिलाउ न, फ्रिक्वेन्सी।
दाइ नरुनु म छु। डोटा हो डोटा।
भिडियो है बकुन्डे बेसीबाट अब
एउटा एउटा सब है।
गुरु हेर्दा चाहिँ डन जस्तो हुनुहुन्छ, बडो भला आदमी हुनुहुन्छ यार गुरु।
सब खाँदैछु एकछिन।
सोप र पोलो त फेरि।
खाजा खाएर मुसुक्क मुस्काएर हिँडिरहेछ,
हेर्नु भाइ, एक एकवटा
लुकिरहेछ। ओभर ह्यान्डसम भएपछि यस्तै हुन्छ, लुकेर हिँड्नुपर्छ।
ल, तपाईँ पोलो खाने?
11 बज्न लाग्यो, अब खुर्कोट आइपुग्यो। अब सिन्धुली गएर खाना खानुपर्ने हो। यसपालि बाढीले खुर्कोट पनि ढुस्सै पार्छ। बाढी र छत चतुर्दिश सबै बालुवा पस्यो। पार गाडीले मातेर बस्न। अब ल अब म चाहिँ दाल र भात मात्र खाएँ। हाम्रो स्टाफ, गाडीको स्टाफ सन्देश खतरा सुतिरहेछ त्यहाँ। अहिले चाहिँ लगभग साँझको 7:30 बज्यो। हामी यहाँ यो अब चाराले पुग्न लाग्यौँ। अब आज चाहिँ धुलाबारीमै बस्ने, यहाँ यसो चर्पी सर्पी बस्न रोकेको। यहाँ मेन चर्पी गर्छु, टोइलेट जान्छु भन्ने चाहिँ मान्छे यो हो होइन। अनुहार त्यति राम्रो छैन तर मान्छे ज्ञानी छ।
क्यामेरामै देखाएको छैन क्या।
क्यामेरा किन देख्नु पर्यो त, अमन भन्ने मान्छे है यो। यो पूर्व पश्चिम राजमार्ग बिर्तामठ कटेपछि बलाक्नु पर्यो।